यसको शीर्षक चाहिँ बा आमा। सुरु गरौँ। बा आमा। उसो त तुलना गर्नु उचित होइन, तर पनि यो प्रकृति जत्तिकै उदार यस लोकमा कोही छन् भने ती बा आमा हुन्। खै के सम्बोधन गर्नुपर्छ उनीहरूलाई, जो आफ्नो सपना नै सन्तान हुन् सोध्छन्, आफ्नो भोक सन्तानको घाँसले भर्छन्, आफ्नो खुसी सन्तानको सफलतालाई दिन्छन्, आफ्नो आँसु सन्तानको दुःखमा बगाउँछन्। नसालाई रगतको जरुरत जस्तै, फोक्सोलाई सासको आदत जस्तै, प्रेमलाई प्रेमीको लत जस्तै, हृदयको गहिरो खत जस्तै उनीहरू खोजिरहन्छन्। बाटो हराएको बटुवाले गन्तव्य खोजे झैँ सम्झिरहन्छन्। रातभरको अन्धकारले बिहानी सम्झिए झैँ, सूर्य सम्झिए झैँ। कर्मले भाग्य बदल्ने साहस होस् कि भाग्यले पाएको सङ्घाल्ने सद्बुद्धि, थकान मेटाउने अचुक उपाय होस् कि यात्राको घनीभूत अनुभूति, सब थोक मञ्च बनेर अभिव्यक्त हुन दिन्छन्, श्रोता बनेर ध्यानले सुनिदिन्छन्, दर्शक बनेर उत्सुकताका साथ हेरिदिन्छन्, पाठक बनेर रुचिका साथ पढिदिन्छन् र समालोचक बनेर मार्गदर्शन र खबरदारी गरिदिन्छन्। संस्कारको संरचना निर्माण गरेर होस् कि भरोसा र आस्थाको आश्वासन देखाएर होस्, डरको साम्राज्य खडा गरेरै पनि, विश्वासको नीति लादेरै पनि थपिरहन्छन् जीवनमा प्रकाश, देखाइरहन्छन् अगाडि बाटो र हिँडाइरहन्छन् सत्कर्मतर्फ। साँच्चै तुलना गर्नु उचित त होइन, तर पनि यो प्रकृति जत्तिकै सहनशील यस लोकमा कोही छन् भने ती बा आमा हुन्। आफ्नै छातीमा लात्ती बजारिँदा पनि हाँस्छन्, घोडा भएर उनकै खुसीमा घुँडा धस्छन्, बजारको मिठाईमा पहिलो हक धाक्छन्। साँच्ची बा आमा कति बेला थाक्छन्? रातको निन्द्रा त्याग्छन्, दिनमा भोक त्याग्छन्, आफै बिरामी भइन्जेलसम्म ख्याल राख्छन्। सपनाको खेतीलाई मलजल गरेर सन्तान अगाडि बढाउन आफू पछि सरेर मुटु नै उपहार दिएर बिदा गर्दा होस् कि दुःख पाएर सन्तान घर फिर्दा होस्, उनीहरू हर्षका साथ स्वागत गरिरहन्छन् र फेरि सङ्घर्ष गर्ने उत्साह भरिरहन्छन्। साँच्चै तुलना गर्नु उचित त होइन, तर पनि यो प्रकृति जत्तिकै उर्वर यस लोकमा कोही छन् भने ती बा आमा हुन्। धन्यवाद। Happy birthday to me.